Two deuterons separated at a distance r have a electrostatic force equal to F. If two alpha particles are separated at two by a 2r, then they will have a force equal to भनेर भनिरहेछ। त्यो क्वेसनमा के भनिरहेछ कि पहिले हाम्रो के छ? ड्युट्रोन है। त ड्युट्रोन के हुन्छ? पोजिटिभ चार्ज है, पोजिटिभ चार्ज है। दुई ड्युट्रोन के हुन्छ? ड्युट्रोन के हो भन्दाखेरि हाइड्रोजनको आइसोटोप हो, जसमा चाहिँ एउटा प्रोटोन प्लस एउटा न्युट्रोन पनि हुन्छ। हाइड्रोजनमा न्युट्रोन हुँदैन। क्लियर? त दुईवटा ड्युट्रोन है, two deuterons are separated at distance। कति डिस्टेन्समा सेपरेट गरिरहेको छ त? आर डिस्टेन्समा सेपरेट गरिरहेको छ। क्लियर हुने कि ड्युट्रोनमा एउटा इलेक्ट्रोन्स मात्रै हुन्छ एराउन्ड। जस्तै हाइड्रोजनमा के हुन्छ? मैले के भने, हाइड्रोजन र ड्युट्रोनमा के फरक हुन्छ भन्दाखेरि ड्युट्रोनमा एउटा न्युट्रोन पनि हुन्छ कि हाइड्रोजनमा न्युट्रोन हुँदैन। क्लियर? भन्दाखेरि ड्युट्रोन छ भनेदेखि प्रोटोन होला एउटा र न्युट्रोन होला एउटा र एउटा इलेक्ट्रोन रिभल्भ गरेर एराउन्ड the nucleus. भनेपछि ड्युट्रोनको टु ड्युट्रोन छ भने ड्युट्रोनको चार्ज कति होला भन्दाखेरि एउटाको चार्ज ई छ भने अर्कोको चार्ज पनि के होला? ई होला। एउटा ड्युट्रोनको चार्ज कति हुने भयो? ई हुने भयो। त मानौँ मैले के भनेको छु, यसको चार्ज पनि ई छ, यसको पनि चार्ज ई छ र दुईवटै charge particles are separated distance r at distance r भनेपछि एकर्डिङ टु कुलम्स ल यो दुईटाको बिचमा जुन फोर्स आउँछ, त्यो फोर्स कति हुन्छ? म F1 भनिरहेको छु भने के डाइलेक्ट्रिक कन्सटेन्ट हो यो, जुन मिडियममा राखेको हुन्छ त्यसमा डिपेन्ड पर्छ यो दुईवटा चार्ज है। मल्टिप्लाइड बाई चार्जको मल्टिपल भनेको यसको चार्ज पनि ई, यसको चार्ज पनि ई, अनि ई इन्टु ई भनेपछि कति हुने भयो? ई स्क्वायर है। के हुने भयो? E square divided by square of distance between them। Clear? अब के भनेको छ नेक्स्ट केसमा? के भनेको छ कि टु के भनेको छ? Two alpha particles are separated at distance 2r। त दुईवटा अल्फा पार्टिकल लिने, दुईवटा अल्फा पार्टिकल लिने र दुईवटा अल्फा पार्टिकललाई हामीले कति डिस्टेन्समा राखेको छौँ भनेर भनिरहेको छ। त अहिलेको यो डिस्टेन्स हुन्छ, फिगरमा हेर्दादेखि त सेम डिस्टेन्स देखिरहन्छ, तर यहाँ चाहिँ के कति डिस्टेन्स हो यो भन्दाखेरि 2r डिस्टेन्समा राखेको छ। फेरि अल्फा पार्टिकल्स भनेको के हो भन्दाखेरि हेलियमको न्युक्लियस। क्लियर? हेलियम भनेको छ, हेलियम भनेको प्रोटोन दुईवटा हुन्छ, हो कि न्युट्रोन दुईवटा हुन्छ, हो कि? र एराउन्ड the nucleus के हुन्छ? दुईवटा इलेक्ट्रोन हुन्छ। के हुन्छ? दुईवटा इलेक्ट्रोन हुन्छ। अब यो दुईवटा इलेक्ट्रोनलाई मैले हटाइदियो भने हेलियमको न्युक्लियस मात्रै रहन्छ कि रहँदैन? हेलियमको न्युक्लियसको कति चार्ज हुन्छ त? प्रोटोन छ। प्रोटोन न्युक्लियसको के चार्ज हुन्छ? प्रोटोनको कारण चार्ज हुन्छ। कति चार्ज हुन्छ त? दुईवटा प्रोटोनको दुईवटा प्रोटोन त एउटा प्रोटोनको चार्ज ई, त दुईवटा प्रोटोनको चार्ज कति? टु ई। भनेपछि यसको चार्ज कति हुन्छ? टु ई। र यसको चार्ज पनि कति हुन्छ? टु ई। भनेपछि यो दुईटाको बिचको जुन फोर्स लाग्छ, मैले F2 भनेको छ भने कन्सट्यान्ट टाइम्स के हुन्छ? दुईटाको चार्जको मल्टिपल, यो टु ई र टु ई भनेपछि टु ईको होल स्क्वायर भनेपछि यो कति हुने भयो? या सिधै लेख्ने, टु ईको होल स्क्वायर, चार्जको स्क्वायर हो कि सेम चार्ज छ त्यसैले, divided by square of distance between them, square of distance between them। त F2 पनि कति आइरहेछ त? Ke square by r square नै आइरहेछ। सल्भ गर्दाखेरि ke square by r square नै आइरहेछ। त दुइटैको they will have force equal to भनेर छ। त यो F2 force कति आइरहेछ त? F1को बराबर आइरहेछ। यसरी हेर्दाखेरि F2 force जुन आइरहेछ, के को बराबर आइरहेछ त? F1को बराबर आइरहेछ। त हामीलाई के सोधिरहेछ? यो जुन F1को बराबर आइरहेछ र एकर्डिङ टु क्वेसन यो F1 forces छ, two deuteron separated at distance r, यो F1 forces छ, त्यो के हो? एफ हो। यसलाई के भनेको छ? एफ भनेको छ F1 फोर्सेसलाई। भनेपछि यो के हो? एफ हो। भनेपछि F2 is equal to कति आइरहेछ? F2 is equal to के आइरहेछ? एफको बराबर आइरहेछ। त हाम्रो एन्सर के हुन जान्छ? एफ आइरहेछ। क्लियर? हामीलाई सुरुमा के भनेको छ यो क्वेसन्समा भन्दाखेरि दुईवटा deuteron are separated at a distance f have equal to force F। त यो दुईवटा ड्युट्रोन थियो सेपरेटेड एट डिस्टेन्स are, एउटा ड्युट्रोनको चार्ज ई, अर्कोको चार्ज पनि ई। दुईवटा बिचको जुन फोर्स हुन्छ, कन्सट्यान्ट टाइम चार्जको square divided by square of distance between them। According to question, force is equal to F। अब नेक्स्ट केसमा के भनेको थियो भन्दाखेरि if two alpha particles are separated by a 2r, त 2r, then the force will have equal to दुईवटा alpha particle separated at a distance 2r, दुइटैको charge कति? टु ई टु ई। भनेपछि फोर्स is equal to के हुन्छ? कन्सट्यान्ट टाइम चार्जको square divided by square of distance between them, okay नि? यो दुइटाले सल्भ गऱ्यो भने F2 आउँछ। यो जुन चाहिँ फर्मुला हेर्दाखेरि F1को बराबर आइरहेछ। क्लियर? र F1 भनेको कति हो? एफ हो। भनेपछि F2 बराबर के हुने भयो? एफ हुने भयो।